3 दिनपछि बाहिर निक्ल्यो, 3 दिनपछि। हिउँ परेको छ, पानी परेको छ, चिसो लागेको छ। आज चाहिँ हारे हारे भएको भएर बल्ल कोठाबाट निक्ल्यो। आएको 5 दिन भइसक्यो, शुक्रबार आएको, शनिबार आइपुगेको। अब आज चाहिँ सियाक्सोमा गएर जाइरो कार्डमा एड्रेसहरू हान्ने, त्यसपछि ब्याङ्क कार्डहरू बनाउने काम गर भनेको छ कम्पनीले। त्यही भएर 4-5 दिन भइसक्यो, 3 दिन भइसक्यो कोठाबाट निक्लेको छैन। अनि आज चाहिँ यसो सियाक्सोतिर गएर, साथी जाँदैछ, भाषा राम्ररी आउँदैन, अनि साथी चाहिन्छ एकजना, उसको बिदा परेकोले चाहिँ आज जान लागेको। राम्रो छ ल जापान। अब कोरिया र जापानको डिफ्रेन्स चाहिँ के हो अब थाहा हुन्छ। अब 1 महिना कट्छ, 2 महिना कट्छ, अनि स्यालेरीहरू थाप्छु, त्यसपछि म भिडियोहरू बनाउँछु। मेरो भिडियो लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु है, नयाँ भए पनि। यो 6 11 9 देख्नु भएको छ नि, यो 6 11 9 चाहिँ यहाँको साल चलिरहेको, 6 वर्ष 11 महिना 9 तारिक रे, 6 साल 11 महिना 9 तारिक रे। जापानमा चाहिँ यसरी हुँदो रहेछ। हाम्रो दुई हजार सर के अरे 81 चैत चलिरहेको छ, 81 कति चलिरहेको छ होइन। इङ्ग्लिसमा चाहिँ 2025, 2025 चलिरहेको छ नि। यहाँ जापानमा चाहिँ 6 11 9 चलिरह, 6 11 9 अहिले 7 7 चलिरहेको छ। यो चाहिँ 1 वर्ष अगाडिको रहेछ, 6 साल अगाडिको। ओके, सियाक्सोबाट कार्डहरूमा मेरो आइडेन्टिटी कार्डमा, जापानमा बनाएको आइडेन्टिटी कार्डमा चाहिँ एड्रेसहरू हालियो। अलि 1 घन्टै लाग्यो, टाइम लाग्दो रहेछ। त्यसपछि अलि इन्ट्रेस्टिङ कुरा चाहिँ के थाहा भयो भने जापानमा हाम्रो 2081 साल चलिरहेको छ होइन, अब सकिन लाग्यो। यहाँ चाहिँ 7 साल के अरे 7 साल चलिरहेको रहेछ कि, 7को 3 महिना 6 तारिक रहेछ अहिले। इङ्ग्लिसमा 2025 चलिरहेको छ भने जापानको पनि आफ्नै मिति रहेछ क्या, नेपालको जस्तै 2081 भनेपछि यहाँ चाहिँ सात दुई दुई हजार के अरे सात साल, 7 साल 6 3 महिना 6 तारिक चलिरहेको रहेछ। ल जाइरो कार्डमा पनि एड्रेस हाल्यो। आएको 2 हप्ताभित्र चाहिँ एड्रेस हाल्नुपर्छ, नत्र पछि अलिक समस्या हुन्छ अरे। जापान छिरेको 2 हप्तामा चाहिँ आइडेन्टिटी कार्डमा तपाईँको बसिरहेको एड्रेस चाहिँ हाल्नुपर्छ अरे। अनि त्यो सँगसँगै तपाईँको बिमाहरू, त्यसपछि बिमा अनि त्यसपछि पेन्सन कार्डहरू सब बनाउनु पर्ने रहेछ। आज बनाइयो यहाँ मिटो स्टेसन, मिटो सियाक्सोमा है। ओके, अब भर्खर आएको 4-5 दिन भएको छ। जापानको अब काम गरे कस्तो हुन्छ, कम्पनीमा छिरेको छैन, अझै टाइम लाग्छ भनेको छ मेरो चाहिँ। त्यही केस केही कुराहरू भएर अलिक ढिला भएको होइन, त्यही भएर पछि अरू अरू भिडियोमा हाल्छु। अहिले चाहिँ अब जे होस् आएको कति, अस्ति शुक्रबार आइपुगेको हो, 4-5 दिन भयो भनौँ न, 4-5 दिन भयो। अनि बिस्तारै अब यहाँ काम गर्न सुरु भएपछि कोरियामा बुङ्गुर फार्ममा काम गर्दाखेरि तलब थाप्दाखेरि कस्तो भएको थियो, अब यहाँ अब तलब थापेपछि त्यहाँ त खर्च गर्नु पर्दैन थियो, कोरियामा चाहिँ खर्च गर्नु पर्दैन, यहाँ चाहिँ सबै आफैले गर्नुपर्छ। त्यही भएकोले अब फरक के हुन्छ कोरियाको कमाइ र जापानको कमाइ चाहिँ पछि पछि भिडियोमा हाल्छु। अब अहिले भर्खर आएको भएर केही थाहा छैन, अनि आफूले नभइकन किन लेखिहाल्नु। साथी आयो, साथी भएको भएर सजिलो भयो स्याक्सोमा सबै भाषा त केही त आउँदैन। जापानमा चाहिँ हरियो लाइट बल्दाखेरि आवाज पनि दिने होइन, टिक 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 आवाज जान्छ होइन ग्रिन लाइटमा बाटो क्रस। त्यो चाहिँ आँखा नदेख्ने, अब त्यसो भन्नु भएन नि आँखा नदेख्ने भनेर, जे होस् उहाँहरूको लागि पनि हेल्प हुन्छ भनेर। कोरियामा चाहिँ त्यसरी साउन्ड आउँदैन ग्रिन लाइट बढ्यो भने, बज्यो भने है। जापान चाहिँ एकदमै अपाङ्ग मैत्री देश पनि हो नि होइन, गाडीहरू चढ्दा। कोरिया पनि हो। अब जस्तै यहाँ रेड बलिरहेछ, ग्रिन बल्यो भने आवाज आउँछ यहाँ होइन, टिक टिक टिक। अनि सुन्नेमा आँखा नदेख्ने मान्छेहरूलाई त्यो भयो सुन्ने, अनि नसुन्ने मान्छेहरूलाई चाहिँ,
नसुन्ने मान्छेको लागि चाहिँ त्यो आवाज, त्यो आँखा नदेख्ने मान्छे त्यो आवाज चाहिँ किन चाहियो र?
हो र टिक टिक। यो आँखा नदेख्ने लागि होइन, ए माफ गर्नु त्यसो भए।
आँखा नदेख्ने मान्छेको लागि त्यो देखिन।
आँखा नदेख्ने मान्छेको त यो पहिलो एरियाहरू हुन्छ नि होइन र। यो टिकटिक चाहिँ अनि कान नसुन्ने मान्छेले टिकटिक कसरी सुन्छ त?
ए
के भने मैले बुझिनँ।
कान नसुन्ने मान्छेलाई यो
कान नसुन्ने मान्छेले यो भने कसरी टिकटिक आवाज कान नसुन्ने मान्छेले सुन्छ र?
ए आँखा न हो सही सही सही, आँखा नदेख्ने मान्छेलाई चाहिँ।
त्यही त आँखा देख्नु नहुने व्यक्तिहरूको लागि चाहिँ त्यो भयो।
ए सरी सरी मिस्टेक गरेँ मैले।
त्यही त भिडियो बनाएर उल्टो उल्टो हाल्यो भने मार्दैन, रङ इन्फर्मेसनहरू बनाएर।
त्यो नहाल है यस्तो भिडियो त।
होइन यो नहाल्यो भने हाल्नु त परिहाल्यो नि। अब पहिलोचोटि सुरु गरेको, पहिला एकदम लजाएर केही गरिएन कोरिया बस्दा, अब त सब हाल्नु पऱ्यो नि इन्फर्मेटिभहरू त। हो नि, कस्तो दिमाग लजिक नलाग्यो क्या हामीले। किन लजिक नलागेको भन्दाखेरि आँखा नदेख्नु हुनेहरूले त सुन्नुहुन्छ नि त, ग्रिन लाइटको टिक टिक सुनेर क्रस गर्नुहुन्छ। कान नसुन्नेहरूले त देख्नुहुन्छ नि त, अनि ग्रिन लाइट देखेर क्रस गर्नुहुन्छ। फेरि आँखा पनि देख्नुहुने नसुन्ने व्यक्तिहरूले त साथी बोक्नु पऱ्यो।
आँखा पनि नदेख्ने कान पनि नसुन्ने मान्छेलाई
त्यस्तो व्यक्तिहरूको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ
त्यस्ता मान्छेहरू खासै एक्लै हिँड्दैन।
त्यस्तो मान्छेहरू हुँदै हुँदैनन् र हुन सक्नुहुन्छ, हुँदाखेरि चाहिँ साथी लानुहुन्छ होला है उहाँहरूले।
हुन्छ कि म तपाईँहरूको लागि चाहिँ हेल्प गर्छु।
तर यो चाहिने विषय हो र हामीलाई अति नै डेफमा गएको जस्तो है।
हेर्नु हो
त्यो उहाँहरूलाई डिसरेस्पेक्ट गरे होइन, र पनि अलिक जान्न मन लागेको भएर जापान त्यति फ्रेन्डली रहेछ भनेर मात्रै हो। बस्दाखेरि डिप्रेस भएर लास्टै कोरिया बस्दाखेरि काम
साइकल आएको छ
गर्ने अनि आफ्नै रुममा बस्ने अनि पढ्ने भए चाहिँ एकदम डिप्रेस भएको थिएँ म 5 वर्ष बस्दाखेरि। अनि अहिले आएर चाहिँ होइन इन्जोय चाहिँ गर्नुपर्ने रहेछ, निक्लिनु पर्ने रहेछ बाहिर, फोटोसोटो नखिच्ने, केही नै नगर्ने, आफू पढ्ने काम गर्ने मात्रै थियो। एपिएसमा काम गर्न गए पनि पढ्ने क्या भाषा चाहिँ कोरियन त्यही भएर आउँछ नि त। अनि अब जापानिज पनि पढ्छु, पढ्न त सँगै इन्जोय पनि गर्छु। हुन्छ ल, हान्को पनि बनाउन दियो होइन, 15 देखि 20 मिनट लाग्छ अरे। हान्को भनेको चाहिँ साइन रहेछ, हामीले स्ट्याम्प रहेछ होइन।
स्ट्यान्ड।
यहाँ जापानमा चाहिँ युनिक रहेछ आफ्नो स्ट्याम्प बनाउनु। जस्तै हामी कुनै पनि फर्महरू भर्दाखेरि आफ्नो नाम लेख्छौँ नि त, साइन गर्छौँ नि त। यहाँ चाहिँ साइन भन्दा पनि स्ट्याम्प बनाउनु पर्ने रहेछ आफ्नो नामको, जसलाई हान्को भन्छ। छापकै छाप, नेपाल सरकारको छाप, कुनै पनि कुराको अथोरिटी भएको कुराहरू, अधिकार भएको कुराहरू छाप हुन्छ नि, त्यस्तो बनाउनु पर्ने रहेछ। व्यक्तिगत छापहरू बनाउनु पर्ने रहेछ यहाँ। नामले चाहिँ साइन चल्दैन रहेछ, साइन भनेको त्यो छाप रहेछ, त्यस्तो बनाउनु पर्ने रहेछ। बनाउन दियो हान्को, अब 15-20 मिनट लाग्छ भनेको छ। 15-20 मिनट चाहिँ यसो पार्कतिर गएर लिन आउने, यो चाहिँ बनाउनु पर्ने रहेछ अनिवार्य है।
यसरी भिडियोहरू बनाउँदा एकदमै विचार गर्नु ल, अगाडि मान्छेहरू नआओस्।
मान्छेहरूलाई आउँदैन, म त्यति छोसिन त गरेँ। पार्कलाई चाहिँ के भन्छ जापानिजमा?
कोवेन कोवेन
कोएन, कोएन पढायो हो, बिर्सिन्छ क्या खालि।
चाहिँ सेम्बा कोवेन भन्छ क्या, सेम्बा कोवेन होइन।
के अरे
यो के मतलब एउटा पोखरी
ताल होइन र यो मिजोमी होइन र।
के खै पोखरी,
अनि पोखरी र पोखरी हो नि, पोखरीलाई के भन्छ?
पोखरीलाई इके भन्छ।
अलि यता एके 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 जापानिजहरूको अनुहार ल्याउनु भएन नि। अलि यता यहाँ जानु मिल्दैन।
अरे डर लाग्छ यार पानी देख्दाखेरि, गहिराइ देख्दाखेरि। कोरियामा समुद्रमा नुहाउँदाखेरि चाहिँ त्यति डर लागेन।
त्यस साह्रो चिसो हावा चलेको नि।
हावा चलिरहेको छ। मोबाइल खस्यो भने चाहिँ फेरि झ्यामपुतली हुन्छ यार। कोरियामा हुँदाखेरि समुद्रमा जाँदाखेरि पौडी खेलियो एकचोटि चाहिँ।
त्यसले पौडी खेल्दै,
पख पख नखिच नखिच।
तँलाई पौडी खेल्न आउँछ? मलाई किन निकाल्दा भिडियोमा?
म आफै त हाल्दिनँ हतपत। म अर्को अनुमति बिना हाल्दिनँ नि भिडियोमा, थाहा छ कि थाहा छैन।
थाहा भएन।
यहाँ कोरिया बसेर आएको हो, जापान र कोरिया त्यति डिफ्रेन्स छैन।
धेरै डिफ्रेन्ट पायो भन्दै त्यस्तो बिहान त
त्यो नि उसमा पो डिफ्रेन्स छ, अलिअलि त डिफ्रेन्स छ। विकसित देशमै बसेर आएको, बेसिक रुलहरू सिकाउन अलि बेसिक रुलहरू चाहिँ जे होस् नेपालमा बस्दा भन्दा नि विदेशमा बसेर जाने हो।
किन डराउनु हो र? अनि के गर्छस् पछि चाहिँ त त्यहाँ अब नेपाली नहोला रे, सबै जापानिजहरूसँग मात्रै उस गर्ने, कस्टमरहरू कस्तो कस्तो आउँछ के आउँछ।
होइन। काममा त ठिक छ कि, तर त्यो बाहिर हिँड्दाखेरि बजारमा रक्सीको तालमा हिँड्दाखेरि हान्ने के थाहा।
अब बजारमा झन् कसले हान्नु हो र हौ? कुरा पनि के के गर्छ गर्छ।
अँ त्यस्तै हो क्या, साइको कुराहरू बढी आउँछ।
त्यो मलाई कस्तो मन पर्छ। हामी एकचोटि पहिला यहाँ आएर बनाएको भिडियो छ तपाईँलाई देखाउँछु।
ल ल त भयो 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 भयो। तिम्रो आएको छैन कि?